येशू ख्रीष्टको प्यारो नाउँमा फेरि पनि यहाँहरू सबैलाई जय मसीह अनि नमस्कार। के तपाईँहरू सन्चै हुनुहुन्छ? हामी आशा गर्दछौँ प्रभुको अनुग्रह अनि कृपाले गर्दा यहाँ सबैजना सन्चै हुनुहुन्छ। र आज पनि हामी तपाईँहरूको माझमा सदा चाहिँ परमेश्वरको जीवित वचन लिएर उपस्थित भइसकेका छौँ। कृपया हामीलाई अन्तसम्म सुनेर साथ दिनुहोला। धन्यवाद।
सबैलाई हाम्रो प्रभु येशू ख्रीष्टको नाममा जय मसीह र साथी तिमीलाई पडकास्टमा हार्दिक स्वागत छ। आशा छ तपाईँ सन्चै हुनुहुन्छ अनि दैनिक रूपमा हाम्रो प्रभु येशू ख्रीष्ट र उहाँको पवित्र आत्माको वरिपरिमा तपाईँले काम गरिरहनु भएको छ अनि परमेश्वरको सेवकाईमा हेरिरहनु भएको छ। अहिले हामी लगातार रूपमा उत्पत्तिको पुस्तक अध्ययन गर्दैछौँ। यदि तपाईँको बाइबल छ भने कृपया मसँग उत्पत्तिको पुस्तक 24 अध्याय पल्टाउनुहोस् र हामी 10 पदबाट पढ्छौँ। परमेश्वरको वचन यसरी लेखेको छ, अनि त्यो सेवक आफ्ना मालिकका ऊँटहरूमध्ये 10वटा ऊँट लिएर बाटो लाग्यो, किनकि उसका मालिकका सबै सम्पत्ति उसकै हातमा थियो। अनि ऊ उठ्यो र मेसोपोटामियामा नाहोरको सहरमा गयो। अनि साँझको बेला, अर्थात् त्यस बेला जब स्त्रीहरू पानी भर्न बाहिर निस्कन्छन्, उसले सहर बाहिर पानीको इनारनिर आफ्ना ऊँटहरूलाई घुँडा टेकायो। हामी प्रार्थना गर्छौँ। परमप्रभु परमेश्वर पिता, तपाईँको पवित्र वचनको लागि म तपाईँलाई धेरै धन्यवाद भन्न चाहन्छु। कृपया हामीलाई तपाईँको वचनबाट आज सिकाउनुहोस्। कृपया हामीलाई साँच्चै हाम्रो विश्वासको यात्राको बारेमा ज्ञानहरू बुद्धि दिनुहोला। तपाईँको आफ्नै चरित्रको बारेमा हामीलाई ज्ञानहरू बुद्धि दिनुहोस्। अनि जसरी अब्राहमको सेवकले विश्वसनीयता साथ अगाडिमा काम बढ्नुभयो अनि विश्वसनीयता साथ अब्राहमको लागि यात्रामा जानुभयो, त्यही जस्तैको प्रकारमा हामी पनि आफ्नै जीवनको यात्रामा छौँ र हामी कसरी जीवनको यात्रामा विश्वसनीय हुन सक्छौँ भन्ने कुरा हामी सिक्न चाहन्छौँ। कृपया हामीलाई सिकाउनुहोस्। यो समय हामी तपाईँको हातमा सुम्पिदिन्छौँ। यो समयमा मलाई होच्याउनुहोस् र तपाईँको नाउँलाई महिमा पर्नुहोस्। येशू ख्रीष्टको नाउँमा आमेन। आज म तपाईँहरूलाई यही विषयको बारेमा सिकाउन चाहन्छु, विश्वासको विरासत। विश्वासको विरासत। विरासत भनेको जे कुरा हामी हाम्रो जीवनको पछि हाम्रो सन्तानहरूलाई सुम्पिदिन्छौँ। अङ्ग्रेजीमा हामी लेगेसी भन्छौँ। सो त्यो भनेको जुन कुरा हामीले जीवन जिइसकेपछि, हामी जीवन बिताइसकेपछि हाम्रो सन्तानहरू पाउँछन्। कहिलेकाहीँ त्यो हाम्रो पैतृक सम्पत्ति धनको रूपमा हुनसक्छ। तर अर्को कुरा चाहिँ यो हाम्रो इज्जत अथवा हाम्रो नाम अथवा हामी के को लागि चिनिँदैछौँ। अनि यहाँ यही खण्डमा साँच्चै हामी अब्राहमको सेवकको जीवनद्वारा अब्राहमको विश्वासको विरासत हामी देख्न सक्छौँ। जुन विश्वास अब्राहममा थियो, त्यही जस्तैको विश्वास हामी पनि उहाँको सेवकको जीवनमा अहिले हामी पनि देख्न सक्छौँ। परमेश्वरले अब्राहम र उनको सन्तानहरूलाई कनान भूमि दिने आफ्नो प्रतिज्ञा पुरा गर्नुहुनेछ भनी विश्वासको कदम चाल्दै अब्राहमलाई साराको शरीर गाड्न मकपेलामा एउटा गुफामा किन्नु भएको थियो अनि त्यहाँ उहाँको शरीर राख्नु भएको थियो। अनि अब अब्राहम उहाँ वृद्ध हुनुभएको छ अनि उमेरमा ढल्किसक्नु भएको छ। अनि उहाँको सबभन्दा वृद्ध अथवा बुढो भएको सेवक अनि सबभन्दा विश्वसनीय सेवक उहाँको छोराको लागि इसहाक श्रीमती खोज्नको लागि माग्नु भएको छ। अनि कहाँबाट? अब्राहमको आफ्नै कुटुम्बबाट, उहाँको जन्मेको घरबाट, त्यहाँको वरिपरिको मान्छेहरूबाट एउटा श्रीमती उहाँको छोरा इसहाकको लागि खोज्न मन लाग्यो। अनि यसमा हामी पनि अब्राहमको विश्वासको अर्को उदाहरण देख्न सक्छौँ। उहाँले सुविधाको सट्टामा एकदमै अलि गाह्रो रोजाइ गर्नुभएको थियो, किनकि उहाँले बुझ्नुभयो कि यो परमेश्वरको इच्छा थियो। अब परमेश्वरले उहाँलाई कनानीको स्त्रीहरूबाट तपाईँको छोराको लागि श्रीमती नखोज्नुहोस् भनी आज्ञा दिनुभएको थिएन। भए तापनि अब्राहमले उहाँको विवेक चलाएर प्रार्थना साथ पनि निर्णय गर्नुभयो कि यो परमेश्वरको इच्छा हो, मैले कनानीको स्त्रीबाट मैले मेरो छोराको लागि मैले श्रीमती खोज्नु हुँदैन, सजिलो भए तापनि। अनि उहाँले राम्रो काम छान्नु भएको थियो, किनकि उहाँले बुझ्नुभयो यो उहाँको वंशको भविष्य चाहिँ त्यही परिवारको हातमा हुनेछ। अब उहाँको सेवकले अब्राहमलाई कसम खाएको छ कि उसले इसहाकलाई कनानी स्त्रीसँग विवाह नगर्ने र इसहाकलाई अब्राहमको मूल मातृभूमिमा अथवा उहाँको आफ्नै त्यही ठाउँमा कहिले पनि लानुहुने छैन भन्ने कुरा उहाँको सेवकले कसम खाएको थियो। यहाँ हामी अब्राहमको विश्वासको विरासतको सुरुवात देख्न सक्छौँ। अब्राहम विश्वासले हिँड्नुभयो अनि अब उहाँको सेवक विश्वासले हिँड्नुहुन्छ र काम गर्नुहुन्छ। उहाँको सेवक धेरै वर्षदेखि अब्राहमसँग काम गरेको थिए र उनी उसको सबैभन्दा पुरानो र सबैभन्दा विश्वसनीय सेवक थियो, जसले अब्राहमको सम्पूर्ण सम्पत्ति व्यवस्थापन गरेको थियो। अब अब्राहमले आफ्नो दासलाई आफ्नो सबैभन्दा बहुमूल्य आशिषको भविष्य सुम्पनु भएको छन्, त्यो भनेको उहाँको छोरा इसहाक। त्यसकारण यही हप्ता र आउने अरू केही हप्ताहरू हामी यो विश्वासको यात्रालाई अध्ययन गर्दैछौँ। पहिलो कुरा हामी यो यात्रामा केही देख्न सक्छौँ, परमेश्वरले सबै कुरा कसरी हुनेछ भनी विस्तृत नक्सा दिनु भएन। विस्तृत नक्सा दिनु भएन। उहाँले विश्वासयोग्य आज्ञाकारिताका कदमहरूलाई इनाम दिनुभयो। कतिपटक हाम्रो सोच के छ, परमेश्वरले हामीलाई भविष्यको लागि एकदमै विस्तृत नक्सा देखाउनु पर्ने हो, निर्देशनहरू एदेखि जेडसम्म यस्तै गर्नुहुनेछ, यस्तो हुनेछ, यस्तै हुनेछ, यस्तै गर्नुपर्ने हो। एकदमै विस्तृत रूपमा हामी आशा गर्छौँ परमेश्वरले हामीलाई व्याख्या गर्नुहुन्छ। तर परमेश्वरले त्यो गर्नु भएन। भए तापनि अब्राहमको सेवकले विश्वास साथ उहाँको यात्रा सुरु गर्नुभएको थियो। 10 पदमा, अनि त्यो सेवक आफ्नो मालिकका ऊँटहरूमध्ये 10वटा ऊँट लिएर बाटो लाग्यो, किनकि उसका मालिकका सबै सम्पत्ति उसकै हातमा थियो। अनि ऊ उठ्यो र मेसोपोटामियामा नाहोरको सहरमा गयो। कनान देशबाट मेसोपोटामियासम्म एकदमै लामो यात्रा थियो। यदि एकदमै सिधैमा गयो भने त्यो 800 किलोमिटर लाग्छ, तर वास्तवमा सिधैमा जानै असम्भव छ। विभिन्न नलनदीहरू र पहाडहरूको कारणले गर्दा अनि एकदमै सुकेको र गर्मी उजाडी स्थानको कारणले गर्दा सिधै जानै सम्भव नै छैन। अनि त्यही कारण घुमाएको जानु पर्यो। अनि त्यो यात्रा लगभग 1450 किलोमिटर लाग्थ्यो होला, होइन? अनि यो एकदमै लामो र जोखिमपूर्ण यात्रा थियो। तर धेरै हप्ताहरूको पछि पाउलले, माफ गर्नु, धेरै हप्ताहरूको पछि अब्राहमको सेवक मेसोपोटामियामा नाहोरको सहरमा पुगेको थियो। अनि हेर्नुहोस् त, परमेश्वरले उहाँले कुन बाटोमा जानुपर्छ, कुन बाटो सजिलो, कुन बाटो छिटो, विरासत त्यो सेवकलाई बताउनु भएन। उहाँलाई विश्वास साथ अगाडि बढ्नु पर्यो। न त उहाँले त्यही स्त्रीको नाम व्याख्या गर्नु भएन, होइन? अनि कतिपटक परमेश्वरले हामीलाई एकदमै विस्तृत निर्देशनहरू दिनुहुन्छ, अनि कतिपटक उहाँ हामीलाई मात्र सामान्य निर्देशनहरू दिनुहुन्छ। उदाहरणको लागि जब यहोशू इजरायली सेनाहरूको साथ, म फेरि यहोशूबाट म भन्छु, उदाहरणको लागि जब यहोशू इजरायली सेनाहरूको साथसाथै यरीहोको सहर आक्रमण गर्नको लागि अगाडि बढ्यो, त्योभन्दा अगाडि परमेश्वरले एकदमै विस्तृत रूपमा यरीहोको सहर कसरी कब्जा गर्ने व्याख्या गर्नुभएको थियो। यदि तपाईँको आफ्नै समयमा पढ्न चाहनुहुन्छ भने तपाईँ यहोशूको पुस्तक 6 अध्यायको 1 पददेखि 5 पदसम्म पढ्न सक्नुहुन्छ। त्यहाँ तपाईँले भेट्टाउन सक्नुहुन्छ कति विस्तृत रूपमा परमेश्वरले यहोशूलाई निर्देशनहरू दिनुभएको थियो। अन्तमा त्यो लडाइँमा इजरायल जित्यो। यरीहोको पर्खालहरू लडेको थियो अनि उनीहरू जित्यो। तर केही समयपछि अर्कै लडाइँ आउँछ, ऐको सहरलाई आक्रमण गर्ने लडाइँ। अनि त्यतिखेर परमेश्वरले उनीहरूलाई विस्तृत निर्देशनहरू दिनु भएन, न त यहोशूले माग्नु भएन। यहोशूले सायद बुझ्नुभयो कि अथवा सोच्नु गर्नुभयो कि हामी यरीहोको सहरलाई, अझै ठुलो सहरलाई हामी जितिसक्यौँ, ऐको सहरलाई जित्ने अवश्य नै सजिलो हुन्छ। अनि उहाँले ऐको सहरको विरोधमा लडाइँ गर्नुभन्दा अगाडि परमेश्वरको इच्छा र परमेश्वरको निर्देशनहरू खोज्नु भएन। अनि त्यो पहिलो पटक जब उनीहरू लडाइँको लागि अगाडि बढ्यो, ऐको विरोधमा लडाइँ गर्ने क्रममा उनीहरू हर्यो अनि मान्छे मर्यो। अनि फेरि उनीहरू परमेश्वरलाई खोजिसकेपछि थाहा पायो कि उनीहरूको देशमा, उनीहरूको जनताहरूमा ठुलो पाप लागेको थियो। अनि त्यही कारण परमेश्वरले उनीहरूको कामलाई आशिष दिनु भएन। पछि परमेश्वरबाटको निर्देशन पाएर उनीहरू ऐको सहरको विरोधमा लडाइँमा जित्यो, हैन? त्यसबाट हामी के देख्न सक्छौँ कि अथवा बुझ्न सक्छौँ, कतिपटक परमेश्वरले हामीलाई विस्तृत रूपमा निर्देशन दिनुहुन्छ अनि कतिपटक उहाँ हामीलाई सामान्य निर्देशनहरू अथवा हामीलाई मात्र केही झलकहरू देखाइदिनुहुन्छ, उहाँको इच्छा कस्तो छ अनि भविष्यमा हामी के गर्नुपर्ने हो, हैन? भए तापनि यसबाट हामी के बुझ्न सक्छौँ, परमेश्वर हामीबाट उहाँको इच्छा खोज्ने चाहनुहुन्छ। दिन प्रतिदिन हामी उहाँमाथि भरोसा गर्ने, दिन प्रतिदिन उहाँलाई सोध्ने, म के गर्नु, म कसरी गर्छु, हैन? यो अवस्थामा मैले कसरी अगाडि बढ्न सक्छु, के मैले यो गर्नुपर्छ कि गर्नु हुँदैन? हामी परमेश्वरलाई सोध्ने, साँच्चै परमेश्वरको इच्छा। दोस्रो कुरा हामी यस खण्डमा देख्न सक्छौँ, अब्राहमको सेवकले प्रार्थनाको शक्तिको बारेमा थाहा पायो अनि उहाँले प्रार्थनाको जीवन बिताइरहनु भएको थियो। अनि उहाँले बुझ्नुभयो कि परमेश्वर उहाँको प्रार्थना सुन्नुहुन्छ। 11 पददेखि 12 पदसम्म हामी पढ्छौँ। अनि साँझको बेला, अर्थात् त्यस बेला जब स्त्रीहरू पानी भर्न बाहिर निस्कन्छन्, उसले सहर बाहिर पानीको इनारनिर आफ्नो ऊँटहरूलाई गुरा टेकायो। अनि उसले भन्यो, हे परमप्रभु, मेरो मालिक अब्राहमको परमेश्वर, म तपाईँलाई बिन्ती गर्दछु, आज मलाई सफलता दिनुहोस् र मेरो मालिक अब्राहमप्रति दया देखाउनुहोस्। अब्राहमको सेवक चाहिँ यसको बारेमा अति धेरै निर्धक्क हुनुभयो कि परमेश्वर उहाँको प्रार्थना सुन्नुहुन्छ अनि उहाँको आवश्यकता पुरा गर्नुहुनेछ भनेर, हैन? अति धेरै निर्धक्क हुनुहुन्थ्यो, हैन? त्यहाँ पुग्ने बित्तिकै विभिन्न घरहरू गएर गचगच गरेर यो केटीको घर कहाँ पर्छ, यो परिवारको घर कहाँ पर्छ, म के मैले बेटी ठाउँमा आइपुगेको छु अथवा मैले अझै टाढा जानुपर्ने हो। सायद उहाँले आफ्नै हातमा त्यो काम लिन सक्नुहुन्थ्यो होला, होइन? तर उहाँले गर्नु भएन। यसको सट्टामा उहाँले प्रार्थना गर्नुभयो। अनि यो परमेश्वरको लागि हप्ताको एकचोटि जीवन जिउने अथवा हप्ताको दुईचोटि जीवन जिउने अथवा हरेक दिन परमेश्वर साथ हिँड्ने जीवनको भिन्नता हो, होइन? कतिपटक चाहिँ हामी म क्रिस्चियन हो, म परमेश्वरसँग म हिँड्छु भनेर भन्छु, अनि त्यसको मतलब भनेको शनिबार शनिबारमा अथवा यदि हाम्रो मण्डलीको सङ्गतिहरू अर्कै दिनहरूमा छ, हामी त्यो अर्कै दिनमा पनि परमेश्वरको साथमा हिँड्छौँ। तर हामी मात्रै प्रार्थना गर्छौँ सायद मण्डलीको भवनमा कि हाम्रो मण्डलीको साथसाथै, होइन? तर दैनिक जीवनको प्रार्थना सायद गर्दैनौँ होला। परमेश्वरको साथसाथ हिँड्ने जीवन मात्र हप्ताको दुईचोटि तिनचोटि होइन, यो भनेको दैनिक रूपमा बिहानैदेखि बेलुकासम्म हामी उहाँको साथमा हामी हिँड्छौँ। जस्तै थेसलोनिकीको पुस्तकले भन्दछ, निरन्तर रूपमा लगातार रूपमा प्रार्थना गर। अनि यो भनेको हामीले दिनभरि आँखा चिम गरेर प्रार्थनाको समय बिताउनु पर्छ त होइन नि। यो भनेको प्रार्थना हाम्रो पहिलो विकल्प हो। जब हाम्रो कुनै आवश्यकता छ अथवा जब हामी कुनै आशिष हामी पाउँछौँ, कुनै राम्रो कुरा हामी देख्छौँ, हामी परमेश्वरलाई धन्यवाद चढाउँछौँ, अथवा जब कुनै निर्णय गर्नुपर्ने हामी बुद्धिको लागि हामी माग्छौँ, हामी उहाँको साथ साथमा दैनिक रूपमा हामी हिँड्दछौँ।
मत्तीको पुस्तक 7 अध्यायको 7 देखि 11 पद यो भन्छ, माग र तिमीहरूलाई दिइनेछ, खोज र तिमीहरूलाई भेटाउनेछौ, डकडक्याउ र तिमीहरूको निम्ति खोलिनेछ। किनकि हरेक जसले माग्छ त्यसलाई पाउँछ, अनि जसले खोज्छ त्यसलाई भेटाउँछ, अनि जसले डकडक्याउँछ त्यसको निम्ति खोलिनेछ। अथवा तिमीहरूको बिचमा को मानिस होला जसलाई आफ्नो छोराले रोटी माग्दा उसलाई ढुङ्गा देला, अथवा उसले माछा माग्दा उसलाई साँप देला? यसकारण तिमीहरू दुष्ट भएर पनि आफ्नो छोराछोरीहरूलाई असल उपहारहरू दिन जान्दछौ भने स्वर्गमा हुनुहुने तिमीहरूका पिताले आफूसित माग्नेहरूलाई झन् कति बढ्ता गरी उसले कुराहरू दिनुहुन्छ होला त। साँच्चै परमेश्वर हामीलाई दिन चाहनुहुन्छ, हाम्रो अनुरोध, हाम्रो मागहरू सुन्न चाहनुहुन्छ र दिन चाहनुहुन्छ, किनकि उहाँ हाम्रो पिता हुनुहुन्छ। यो सेवकले सामान्य कुराहरूमा सोध्नु भएन, उहाँले परमेश्वरसँग विस्तृत र विशिष्ट अनुरोध गर्नुभयो। 13 पददेखि 14 पद हेर्नुहोस्। हेर्नुहोस्, म यहाँ पानीको इनारनिर उभिरहेको छु। सो यो उहाँको प्रार्थना हो। अनि यस सहरको मानिसका छोरीहरू पानी भर्न निस्केर आउँछन्, अनि यस्तो होस् जुन टिटीलाई म भनुला, म बिन्ती गर्छु, आफ्नो गाग्रो तल ओर्लिदेऊ र म पिउन पाऊँ। अनि त्यसले भन्ली, पिउनुहोस्, अनि म तपाईँका ऊँटहरूलाई पनि पिउन दिनेछु। यही चाहिँ आफ्नो दास इसहाकका निम्ति तपाईँले ठहराउनु भएको व्यक्ति होस्, अनि यसैबाट तपाईँले मेरो मालिकलाई दया देखाउनु भएको छ भनी म जानेछु। कति विस्तृत रूपमा र विशिष्टको प्रार्थना गर्नुभएको उहाँले, होइन? अनि यही पालिमा त्यो प्रार्थना विषय चाहिँ उत्तर तुरुन्तै परमेश्वरले दिनुभयो, होइन? अब यो सेवकले अझै स्पष्ट हुनलाई, अझै यो बाटो स्पष्ट देखाइदिनुहोस्, माग्नको लागि डर लागेन। अनि हामी जानुपर्ने हो, बुझ्नुपर्ने हो कि परमेश्वर हामी हाम्रो प्रश्नहरू सोध्नदेखि दिक्क लाग्नुहुन्न, होइन? कतिपटक चाहिँ सायद मान्छेहरू जब बच्चाहरू आउँछ अनि किन किन किनको प्रश्नहरू हामी सधैँ सोध्छ, अथवा के किन यस्तै छ मलाई देखाउनुहोस्, अनि विभिन्न प्रश्नहरू सोध्छन्। हामी सायद कहिलेकाहीँ हम बच्चाहरूदेखि हामी अलि दिक्क लाग्न सक्छ, अनि त्यो धेरै प्रश्नहरू सहनै गाह्रो हुन्छ। अनि हामीले उनीहरू मलाई नसोध्नुहोस्, अब जाऊ खेल्न जाऊ भनेर भन्छ, होइन? परमेश्वर कहिले पनि यस्तै हुनुहुन्न। उहाँ हाम्रो प्रश्न सोध्नेदेखि ठक्कै लाग्नुहुन्न, उहाँलाई दिक्क लाग्दैन, होइन? त्यो उहाँको मनको इच्छा, जतिवटा प्रश्न हामी परमेश्वरलाई सोध्न सक्छौँ उहाँले उत्तर पनि दिनुहुन्छ, होइन? उत्तर दिनै उहाँको आफ्नै समयमा छ, तर उहाँले हामी प्रश्न सोध्ने अझै स्पष्ट हुनलाई माग्नदेखि उहाँलाई रिसाउनुहुन्न, उहाँले हामीदेखि कहिले पनि दिक्क लाग्नुहुन्न, होइन? अब परमेश्वरले यही पालि तुरुन्तै जवाफ दिनुभयो, एकदमै तुरुन्तै। हेर्नुहोस् 15 पदबाट। अनि यस्तो भयो, उसले बोलिसक्नुभन्दा पहिले हेर, आफ्नो काँधमा आफ्नो गाग्रो बोकेर रिबेका निस्केर आइन्, जो अब्राहमको भाइ नाहोरकी पत्नी मिल्काको छोरा बतुएलकी छोरी थिइन्। अनि ती टिटी हेर्नमा अनि सुन्दरी थिइन्, कन्या रहेछिन्, कुनै पुरुषले तिनलाई जानेका रहेनछ। तिनी इनारमा ओर्लिन्, आफ्नो गाग्री भरिन् र माथि आइन्। अनि त्यो सेवक तिनलाई भेट्न डगर्यो र भन्यो, म बिन्ती गर्दछु, तिम्रो गाग्रोबाट मलाई अलिकति पानी पिउन देऊ न। अनि तिनलाई भनिन्, पिउनुहोस् मेरो प्रभु। अनि तिनले हतार गरेर आफ्नो गाग्रो आफ्नो हातमा ओह्रालिन् र उसलाई पिउन दिइन्। अनि उसलाई पिउन दिइसकेपछि तिनले भनिन्, म तपाईँका ऊँटहरूका निम्ति पनि जबसम्म तिनीहरूलाई पिइसक्दैनन् म पानी भर्नेछु। तब तिनले हतार गरेर आफ्नो गाग्रोको पानी डुरोमा खन्याइन् र फेरि इनारमा पानी भर्न दगुरिन्। यसरी तिनले उसको सबै ऊँटहरूका निम्ति पानी भरिन्। अनि परमप्रभुले मेरो यात्रा सफल तुल्याउनु भएको छ कि छैन भनी जान्नका निम्ति त्यो मानिस छक्क परेर तिनलाई हेर्दै चुप लागिरह्यो। अनि यस्तो भयो, ती ऊँटहरूले पानी पिसकेको पछि त्यस मानिसले आधा सेकल तौलको सुनको एउटा नन्त, आधा सेकल तौलको सुनको एउटा नन्त र तिनका हातहरूको निम्ति 10-10 सेकल तौलका सुनका दुई बाला निकालियो। अनि उसले भन्यो, म बिन्ती गर्दछु, मलाई भन, तिमी कसरी छोरी हौ? माफ गर्नुहोस्, मलाई भन, तिमी कसकी छोरी हौ? के तिम्रा बुबाको घरका हाम्रो निम्ति बास बस्नलाई ठाउँ छ? तब तिनले उसलाई भनिन्, म मिल्काका छोरा बतुएलकी छोरी हुँ, जसलाई मिल्काले नाहोरको निम्ति जन्माउनु भएको थियो। अझै तिनले उसलाई भनिन्, पराल र चारो पनि हामीसँग प्रशस्त छन् र बास बस्नलाई ठाउँ पनि छ। परमेश्वरले त्यो सेवकको प्रार्थनाको अनुरोध तुरुन्तै जवाफ दिनुभयो। त्यो प्रार्थना सक्नुभन्दा अगाडि परमेश्वरले जवाफ दिनुभयो। सधैँ यस्तै हुन्छ त हामी भन्न सक्दैनौँ, होइन? कहिलेकाहीँ परमेश्वरको जवाफ हाम्रो लागि एकदमै हो, अब म गर्छु, होइन? कहिलेकाहीँ उहाँको जवाफ हुँदैन, म गर्दिनँ पनि हुन्छ। अनि कहिलेकाहीँ उहाँले हामीलाई पर्ख भनेर भन्नुहुन्छ। दोस्रो कोरिन्थीको पुस्तक 12 अध्यायको 7 पदमा पावल प्रेरितले परमेश्वरलाई अनुरोध गर्नुभयो, अनि प्रकाशहरूको वरपरिको कारणले म नापभन्दा बढी नफुलौँ भनेर मेरो शरीरमा एउटा कारा अर्थात् शैतानको एउटा दूत दियो। नापभन्दा बढी नफुलौँ भनेर त्यो मलाई मुक्काले हान्नका निम्ति दियो। यो मबाट हटोस् भन्ने यस कुरोको लागि मैले प्रभुलाई 3 पल्ट बिन्ती गरेँ, तर उहाँले मलाई भन्नुभयो, मेरो अनुग्रह तिम्रो लागि प्रशस्त छ, किनकि दुर्बलतामा मेरो सामर्थ्य सिद्ध हुन्छ। यसकारण ख्रीष्टको सामर्थ्य म माथि रहोस् भनेर बरु मेरो दुर्बलताहरूमा जाँदै खुसीसित म गर्व गर्नेछु। यसकारण ख्रीष्टको निम्ति म दुर्बलताहरूमा, निन्दाहरूमा, अभावहरूमा, सतावटहरूमा, क्लेशहरूमा आनन्दित हुन्छु, किनकि जब म कमजोर छु तब म बलियो हुन्छु। त्यसकारण हामी बुझ्छौँ कि परमेश्वरको जवाफ सधैँ हो होइन नि। उहाँ कहिलेकाहीँ हामीलाई हुँदैन भन्नुहुन्छ, कहिलेकाहीँ उहाँले पर्नु भनेर भन्नुहुन्छ, होइन? अनि मात्रै हामी हाम्रो हृदय त्यही स्थितिमा राख्नुपर्छ जब हामी प्रार्थना गर्छौँ, हामी परमेश्वरको इच्छा खोज्छौँ। किनकि कहिलेकाहीँ उहाँले तुरुन्तै हामीलाई यस भन्नुहुन्छ, तुरुन्तै उहाँले हामीलाई हो भन्नुहुन्छ, गर्छु भनेर भन्नुहुन्छ। कहिलेकाहीँ उहाँले पर्नुहोस् भनेर भन्नुहुन्छ, कहिलेकाहीँ उहाँले हुँदैन, यो तिम्रो लागि ठिक छैन भनेर भन्नुहुन्छ, होइन? अनि के हामी हुँदैन अथवा हामीलाई पर्ख सुन्नलाई सक्छौँ, सुन्नलाई तयारी छौँ, होइन? त्यही हामीले विचार गर्नु पर्यो प्रार्थनाको बेलामा। म विश्वास गर्छु यो सेवक पनि परमेश्वरबाटको नो अथवा हुँदैन सुन्नलाई हाजिरी हुनुहुन्थ्यो, किनकि उहाँ साँच्चै परमेश्वरको इच्छा खोज्ने व्यक्ति हुनुहुन्थ्यो। चौथो कुरा हामी देख्न सक्छौँ, त्यो सेवकले परमेश्वरको आराधना गर्यो र अब्राहम र आफ्नो लागि उहाँले गर्नुभएको प्रबन्धको लागि परमेश्वरलाई आशीर्वाद दियो। 27 पद हेर्नुहोस्, हामी 26 र 27 पद छौँ। तब त्यस मानिसले आफ्नो शिर झुकाएर परमप्रभुलाई दण्डवत गर्यो अनि उसले भन्यो, परमप्रभु मेरो मालिक अब्राहमको परमेश्वर धन्यका हुन्, जसले मेरो मालिकबाट आफ्नो दया र आफ्नो सत्यता हटाउनु भएको छैन। म बाटोमा हुँदा नै परमप्रभुले मलाई मेरो मालिकका भाइहरूको घरमा डोराएर लाउनु भयो। खुलामा खुला परमेश्वरलाई आराधना गर्नेमा लाज लागेन। त्यहाँको इनारको छेउमा उहाँले घुँडा टेकेर परमेश्वरलाई पूजा गर्नुभएको थियो, होइन? उहाँ बुझ्नुहोस् कि त्यही क्षेत्र विश्वासीको क्षेत्र थिएन। पहिला त्यहाँको मानिसहरूले जुनलाई पूजा गर्ने व्यक्तिहरू थिए, होइन? अनि अब्राहम त्यहाँबाट निस्केर नयाँ देश स्थापनाको लागि जानुभएको थियो, जुन देश चाहिँ परमेश्वरलाई खोज्नुहुन्छ। तर यी व्यक्तिहरू कतिपटक चाहिँ विश्वासीहरू हुनुहुन्थेन। अनि यहाँ अब्राहमको सेवक खुलामा खुला परमेश्वर आराधना गर्नेदेखि लाज लागेन, होइन? अनि उहाँले परमेश्वरको प्रबन्धको बारेमा धन्यवाद चढाउनु भयो। अनि यहाँ म देख्न सक्छु कि उहाँको आफ्नै आवश्यकता भन्दा अगाडि उहाँले अब्राहमको लागि धन्यवाद चढाउनु भयो। उहाँको मालिकको लागि परमेश्वरले प्रबन्ध गर्नुभएको अनि बाटो खोल्नु भएको थियो, त्यसको लागि उहाँ एकदमै धन्यवादी थियो, होइन? अनि त्यसपछि उहाँको आफैको लागि, होइन? कतिपटक चाहिँ प्रार्थना गर्दाखेरि हामी धेरै आफैको लागि हामी प्रार्थनामा हामी सम्झन्छौँ अथवा धन्यवाद हामी चढाउँछौँ आफैको लागि, तर परमेश्वरको प्रबन्ध अर्को मान्छेको लागि केही हामी धन्यवादी हुन सक्छौँ? एकदमै राम्रो प्रश्न हो। पहिलो थेसलोनिकीको पुस्तक 5 अध्यायको 18 पद भन्छ, हरेक कुरामा धन्यवाद चढाओ, किनकि प्रभु येशूमा तिमीहरूको निम्ति परमेश्वरको इच्छा यही हो। त्यही परमेश्वरको इच्छा, धन्यवादी हुने हरेक कुरामा, चाहे अर्कै मान्छेको प्रबन्धमा, जसरी यो सेवक उहाँको मालिकको लागि परमेश्वरले प्रबन्ध गर्नुभएकोमा धन्यवादी हुनुहुन्थ्यो। त्यो प्रकारले जब परमेश्वरले हाम्रो साथीलाई अथवा हाम्रो चिनेको छिमेकीलाई प्रबन्ध गर्नुहुन्छ, उहाँलाई धनी तुल्याउनुहुन्छ, उहाँहरूलाई आशिष दिनुहुन्छ, के हामी उहाँहरूको लागि धन्यवाद चढाउन सक्छौँ कि हामी सधैँ हाम्रो आफैको लागि मात्र? यहाँ विश्वासको मुटु, विश्वासको हृदय देखिन्छ। यो सेवकले यो प्रबन्ध कहाँबाट आएको थियो स्पष्ट बुझ्नु भएको थियो। यो उहाँको आफ्नै छलखेलबाटको थिएन, परमेश्वरले दिनुभएको थियो। उहाँलाई माग्नु भएको थियो अनि परमेश्वरले पुरा दिनुभएको थियो। त्यसकारण निष्कर्षमा हामी जान्दछौँ, यदि हामीले परमेश्वरको इच्छा विश्वासले हामी पछ्याउछौँ, परमेश्वरले पछ्याउछौँ भने परमेश्वरले हामीलाई अगुवाई गर्नुहुन्छ र अचम्मको तरिकाले हाम्रो लागि प्रबन्ध गर्नुहुनेछ। त्यसकारण हामी प्रश्न सोध्न सक्छौँ, अब्राहमको विश्वासको विरासत थियो, उहाँको विश्वास अरू मान्छेहरूमा सर्यो। के हाम्रो विश्वास अरू मान्छेहरूमा सारिँदैछ? के हाम्रो विश्वासको विरासत हुनेछ? हामीले विचार गर्न सक्छौँ। परमेश्वरको छ। व्यवस्थाको पुस्तक 7 अध्यायको 9 पद यो भन्छ, यसकारण जान, परमप्रभु तिम्रो परमेश्वर उहाँ नै परमेश्वर हुनुहुन्छ, एक विश्वासयोग्य ईश्वर। उहाँलाई प्रेम गर्नेहरू र उहाँका आज्ञाहरू पालन गर्नेहरूसित उहाँलाई हजार पुस्तासम्म आफ्नो बाचा र करुणा कायम राख्नुहुन्छ। के त्यो हाम्रो विरासत हुन्छ? साँच्चै हाम्रो परमेश्वर विश्वसनीय हुनुहुन्छ? आशा छ हुनेछ। हामी प्रार्थना गर्छौँ। परमप्रभु परमेश्वर पिता, आजको वचनको लागि म धन्यवाद चढाउन चाहन्छु। कृपया यहाँको सुने प्रियहरूलाई आशिष दिनुहोस्। येशू ख्रीष्टको नाममा आमेन। सुन्नलाई र ध्यान दिनेमा धन्यवाद छ। सबैलाई जय मसीह।
फेरि पनि यहाँहरूलाई धेरै धन्यवाद भन्न चाहन्छु हामीहरूलाई अन्तसम्म सुनेर साथ दिनुभएकोमा। अझै पनि हामी तपाईँहरूबाट केही प्रश्नहरूको र जिज्ञासाहरूको हामी अपेक्षा राख्दछौँ। परमेश्वरको वचनबारे अझै पनि जान्न चाहनुहुन्छ अनि बुझ्न चाहनुहुन्छ र केही प्रश्नहरू छन् भने कृपया हामीलाई निसङ्कोच santitiminlai@sachoshantiministries.orgमा गएर तपाईँले हामीलाई सन्देश पठाउन सक्नुहुन्छ। र यदि हामीलाई फोन मार्फत हामीलाई कुरा गर्न चाहनुहुन्छ भने 9818 20 र 3766मा हामीलाई सम्पर्क गरेर पनि हामीसँग परमेश्वरको बारेमा अझै बुझ्न अनि जान्न सक्नुहुन्छ। सुनिदिनु भएकोमा धेरै धन्यवाद। फेरि पनि यहाँहरू सबैलाई जय मसीह अनि नमस्कार।